ब्याटिङ गर्यो भने 150देखि 160को टार्गेट सक्ला।
गर्यो भने दिन सक्ला।
अनि बलिङ गर्यो भने चाहिँ उनीहरूलाई 140देखि 150को बिचमा रोक्न सक्यो भने चाहिँ नेपालले टार्गेट चेज गर्न सक्छ। मेरोमा चाहिँ, मेरो प्रेडिक्सनमा चाहिँ।
तपाईँको अनुमानमा सन्दीप?
पक्कै पनि जुन टिमले पहिला ब्याटिङ गरे नि बलिङ गरे पनि मेरो प्रेडिक्सनमा चाहिँ 140देखि 60को रेन्जमा नै स्कोर बन्छ जस्तो लाग्छ, किनकि दुइटै टिम हजुर
त्यो धेरै बिच ग्याप राख्नुभयो क्या तपाईँले, त्यो 20 रन भनेको धेरै हो, अलिकति नजिक नजिक आउनु न।
नेपालले ब्याटिङ गरेको खण्डमा चाहिँ भनौँ न 145 अथवा 50सम्म पुऱ्याउन जस्तो आँकडा जस्तो लाग्छ र उहाँहरूलाई चाहिँ 140 भित्रै चाहिँ नेपालले रोक्न सक्छ जस्तो लाग्छ नेपालले बलिङ गरेको खण्डमा चाहिँ।
भनेको जित्यो भने 5 रनले जित्छ भन्ने तपाईँको जम्मा अनुमान?
जित्यो भने यसो रनको रेसियोमा जित्यो भने चाहिँ त्यही हो, 8-10 रन 12 रन त्यस्तै रनले जित्ला।
रनको
विकेटले जितेको खण्डमा चाहिँ 2 विकेट 3 विकेटले जित्ला जस्तो लाग्छ।
तपाईँको?
मेरो विचारमा चाहिँ पक्कै पनि नेपालले ब्याटिङ गरेको खण्डमा नेपालले लगभग 170 जति बनाएर हामी त्यसमा जित्नेछौँ। 170 बनाएर पहिला ब्याटिङ गरेको खण्डमा 170 हामीले नेपालले बनाउँदाखेरि बनाएर हामी लगभग 10-15 रनले जित्नेछौँ त्यसमा।
बनाउँछ। भनेको हाम्रो कप्तानले अर्धशतकभन्दा माथि हान्ने देखियो यो
देखियो
हाम्रो
ठ्याक्कै। अब जित चाहिँ कसरी होला, जित र हारको त्यो उ चाहिँ कस्तो होला अलिकति भनिदिनु न तपाईँले। रनले जित्यो भने कति रनले, हारले एक विकेटले जित्यो भने कति, अथवा यस्तै खाले तपाईँबाट जाउँ न।
रनले जित्दाखेरि चाहिँ हामी रनले जित्दाखेरि चाहिँ हामी 15-20 रनले जित्छौँ, विकेटले जित्दा 1-2 विकेटले हामी जित्नेछौँ गेम।
सन्दीप?
त्यही नै हो, मैले त 8देखि 12 रनले जित्छौँ जित्दाखेरि चाहिँ, अब विकेटले जित्दाखेरि चाहिँ त्यो 2 विकेट या 3 विकेटले जित्ला जस्तो लाग्छ।
रनको मार्जिन चाहिँ 15देखि 20 हुनसक्छ अनि विकेटको मार्जिन चाहिँ 1देखि 2 विकेटले जित्न सक्छ।
त्योभन्दा विपरीत नतिजा आइदियो अथवा नेपालको विपक्षमा नतिजा आइदियो भने चाहिँ कस्तो होला?
अब त एकदमै निराशजनक हुन्छ होइन। अब जस नेपालले भोलिको गेम र पर्सिको बङ्गलादेशसँगको गेम जिते त हामी नेपालीहरूको लागि एकदमै राम्रो हुन्छ। तर आशा गरौँ नेपालले भोलिको गेम जित्नेछ, भोलि र बङ्गलादेशसँगको गेम जित्नेछ भन्ने हामी सबै नेपालीहरूको अपेक्षा त्यही छ।